चित्त तान्न आँटेछ ल, कसलाई फोन पर्छ, कसको पर भाग्य चम्क्यो।
LBD Jhapa Women's Gold Cup 2082 यो भाग्यशाली विजेता बन्न सफल नाम रहेको छ मौसम बोगटी। यदि तपाईँ हुनुहुन्छ भने कृपया स्टेजमा आएर यो सम्पर्क गरेर लिन सक्नुहुनेछ।
मौसम बहिनी नाम फेरि
एउटा एन्ड्रोइड मोबाइल फोन र एउटा टिकट प्राप्त गर्दै हुनुहुन्छ मौसम बोगटी।
नमस्ते, welcome back Jhapali Arjun भाइ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज त्यो कहाँ जाँदैछ हाम्रो त्यत्रो 2-6 महिनाको पछि होइन, हाम्रो फाइनली आज दिन आइसकेको छ। ती हाम्रो एलभिडी झापा महिला गोल्ड कप, एलभिडी झापा महिला गोल्ड कपको आज फर्स्ट दिन हो, उद्घाटन हुने दिन हो नि त। आज पुलिस भर्सेस सिबिआईको गेम छ नि त। आज नेपाल पुलिस भर्सेस सिबिआईको गेम हुन आँटेको छ। अनि भव्य हुन्छ। अनि कस्तो हुन्छ कार्यक्रम उहाँको होइन, मैले ठ्याक्क घरदेखि हिलबाट घुम्दै घुम्दै जाने भनेर जाँदैछु दुधे रङ्गशालामा। बाटो ठुल्ठुलै बनाउँदै बनाउँदै जान्छु। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै अब साथी हो, मैले फाइनली गाइस होइन, मैले त्यो पत्रकारको आइडी कार्ड पाइसकेँ होइन, पास कार्ड होइन। गेम हेर्न त यो भएपछि चाहिँ पैसा सैसा लाग्दैन नि त। ठ्याक्कै मेरो पास कार्ड आइसकेको छ। उहाँहरू विद्यार्थीहरू जाँदैछन्, उहाँ हाम्रो स्पेसल बहिनी आउँदैछन्। ओ बहिनी हाई छैन, हाम्रो ठ्याक्कै स्पेसल बहिनीसँग भेट भइसकेको छ। बहिनी के आयो भन, हाम्रो स्पेसल बहिनी हो कति। अबको अर्को यो गेममा होइन, अर्को गेममा चाहिँ उहाँलाई पनि खेलाडी भएर देख्न पाउनु आश छ होइन।
पैसा फुटिङ हान्ने हो है।
झापा क्लबबाट भएछ भने
झापा कि परी
किपर होइन, जे खेल्नुहुन्छ ऊ खेला, उसको खेला राम्रो छ अरे, चार सपोर्ट होइन गरिदिनु होला होइन।
खेल्नुहुन्छ।
अनि अर्को पालि झापा एफसीबाट खेल्न पाए मिल्ने चान्स पाउने चान्स छ होइन। अब के हुन्छ त्यो कन्टिन्यू गर्नु पऱ्यो गोल्टी, फोकस 100मा 100% दिनु पऱ्यो। ठ्याक्क अनि यहाँभित्र जाँदैछु, यस्तै छ। अब यहाँको लाइभ हालिदिन्छु होइन सकेसम्म। अनि यस्तै च्यानललाई सब्सक्राइब गर्न सङ्कल्प, लाइक कमेन्ट सेयर होइन, कुन च्यानलबाट हेर्दै हुन्छ। मैले न्युजहरू अगाडिको हालिरहेको छु होइन, मैले स्पेसल भोटाङ गएको भिडियो पनि हालिरहेको छु, त्यो हेर्नु भएको छैन हेरिदिनु होला होइन। भन्दै म यस्तो हिलो रहेछ नि यहाँ। पूजा दिदी र रेखा दिदी खतरा हो त्यो, मलाई साह्रै मनपर्ने पूजा दिदी हो। पूजा दिदी
नेपाल पुलिसको खेलाडीहरू हैन उहाँ ग्राउन्ड हेरेर फर्किँदै हुन्छ अहिले चाहिँ हैन। ग्राउन्ड वरिपरि घुम्नुहुँदैछ सुरुमा गेम खेल्नुभन्दा अगाडि नै ग्राउन्ड घुमेर कस्तो छ ग्राउन्डको बारेमा बुझेर हैन। अनि दिदीहरू फर्किँदै हुनुहुन्छ। अनि हाम्रो ध्रुवतारा स्कुलको विद्यार्थीहरू पनि के गर्न आँटेर यहाँ के गर्नलाई आउँदैछन् विद्यार्थीहरू।
के छ त भाइ, ठिक छ?
ठिकै छ मेरो दाजु,
अनि के छ, महिला गोल्ड कप आज हान्ने हो?
हान्ने हो नि। लाइभ हाल्न सक्दिनँ होला किनभने नेटवर्क राम्रो चल्दैन नि त मेरो, तर भिडियो बनाएर न्युजमा पनि हालिदिन्छु र लाइभ के अरे झापाली अर्जुन भाइ, झापाली अर्जुन भाइ छ होइन, अर्जुन भट्ट 2024 छ।
तिम्रो युट्युब च्यानलको नाम चाहिँ के हो?
अनि फेसबुक पेजमा चाहिँ बासी खबर, बासी खबर,
बासु खबर, बासी खबर, ताजा खबर हुनु पर्यो नि, कहाँ बासी खबर?
ताजा खबर त उता छ भाग्य भनेको त्यो हो।
ल भाइ ल।
म यो खदा अर्पणका लागि म स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम उद्घाटन हुनुभन्दा अगाडि यो सम्पूर्णलाई म खदा अर्पणका लागि हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि म ध्रुवतारा बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई समयलाई मध्यनजर गर्दै कृपया यहाँहरूको प्रस्तुतिमा छोटो तपाईँहरूले यो सम्पूर्ण खेलको प्रत्यक्ष प्रसारण golnepal.com बाट हुने पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूको लागि अर्को खुसीको कुरा पनि रहेको छ। तपाईँहरूले काट्नु भएको टिकट चाहिँ सुरक्षित राखिदिनु होला। तपाईँहरूले काट्नु भएको टिकटको अर्धघटीबाट खेलको हाफ टाइममा लकी ड्र मार्फत एकजना भाग्यशाली विजेताले प्राप्त गर्नेछ एन्ड्रोइडको मोबाइल फोन। त्यसैले तपाईँहरूले त्यो अर्धघटी अहिले हाम्रो स्वयंसेवकहरू आउँदाखेरि।
तपाईँहरूले दिनुहोला, त्यहाँबाट तपाईँहरूको लागि लकी ड्रबाट एकजना छानिनुहुनेछ। र अबको क्रममा हामी एलबिडी झापा महिला गोल्ड कप 2082 को यो समुद्घाटन सत्रलाई जोडिरहेका छौँ। कृपया यहाँहरू सम्पूर्णको जोरदार तालीको अपेक्षा गर्दछु। आजका प्रमुख अतिथि शिवसतासी नगरपालिकाका नगर प्रमुख मेघाङ थोप्रा रोशनज्यूले यो फानसमा दीप प्रज्वलन गरेर एलबिडी झापा महिला गोल्ड कप 2082 को समुद्घाटन गरिसक्नु भएको छ। र अबको क्रममा हामी यो स्वागत नृत्यको लागि, यो एनसिसी प्रदर्शनको लागि म हार्दिक अनुरोध गर्दछु यहाँलाई। यसलाई म सञ्चालन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा आदरणीय
दिदी, रेखा दिदी,
खेलाडीहरू होइन ग्राउन्डभित्र फुटबल खेल्ने ग्राउन्डभित्र जाँदै हुन्छ। हेर्न सक्नुहुन्छ सानो विद्यार्थीको हात समातेर ग्राउन्डभित्र दिदीहरू जाँदै हुन्छ गेम खेल्न लागि होइन। हुन्छ सबैजना गेम अब स्टार्ट हुन आँटिसकेको छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, गर्दैन लाइक कमेन्ट सेयर होइन। कसले जित्छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन, कसले जित्छ होला दुईवटा टिम मध्येमा।
एलबिडी झापा महिला गोल्ड कप 2082 लेखिएको यो फ्लायर सहितको यो बलुन आजका प्रमुख अतिथि शिवसतासी नगरपालिकाका प्रमुख मेघाङ थोप्रा रोशनज्यूले उडाइसक्नु भएको छ। र साथसाथै यो म्याच बल हस्तान्तरण गरेर आजका प्रमुख रेफ्री अञ्जना राईलाई हस्तान्तरण गरेर आजको यो समुद्घाटन खेललाई म उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पुलिस क्लबका टिम कोच भोलानाथ सिलवाल रहेका छन् भने टिम म्यानेजर सञ्जीव जोशी र चर्च बोइज युनाइटेडका कोच रमेश गङ्गाल रहेका छन् भने टिम म्यानेजर सुजन श्रेष्ठ, आजका referee coordinator Narbir Phago and media officer Rimal Kharel. LBD Jhapa महिला गोल्ड कप 2082 को समुद्घाटन खेल अब Nepal police club versus church boys United बीच हुनेछ। चाहन्छु रेड ब्ल्याक जर्सीमा Nepal police club jersey number 22 Ushanath goalkeeper, jersey number 5 Amrita Joshi captain, jersey number 2 Puja Rana, jersey number 12 Manika P Magar, jersey number 6 Rebika Pandey, jersey number 13 Pujali Kushwal, jersey number 29 Birsana Chaudhary, jersey number 27 Samjhana Lauti, 11 Anushka Sherpa, 34 मिना Deuba, 9 Rekha Paudel, 1 Sapna Rai. Substitute प्लेयर्सहरू रहेका छन् Sapna Rai GK, 3 Saru Waiba, 14 Niru Thapa, 31 Sahar Limbu, 7 Manisha Raut, 10 Nirmala Upadhyay, 4 Samiksha Ghimire. र चर्च बोइज युनाइटेडले तपाईँले व्हाइट जर्सीमा पाउँदै हुनुहुन्छ एन्ड नेम यस प्रकार रहेको छ। Jersey number 1 goalkeeper Karuna Budhathoki, jersey number 12 Sarita Nath, captain 21 Shivani Sharma, 10 Varsha Oli, 13 Punam Limbu, 18 Kiran Limbu, 2 Ongden Lepcha, 14 Sumitra Pakhrin, 9 Sajina Syangtan, 7 Manita Tumruk. र
रेखाले झन्डै गोल हाल्दैन। गोल! रेखाले गोल हालेन, रेखा दिदीले फाइनली रेखाले गोल लगाइसकेको छ यहाँ होइन। जर्सी नम्बर 9 सिबिवाईलाई रेखाको पुलिसको एक गोल भइसकेको छ अहिले चाहिँ होइन।
हाफ भइसकेको छ होइन। नेपाल पुलिसले एक गोल लगाइसक्नु भएको छ।
खेल तपाईँले पहिलो हाफ पाइसक्नु भएको छ Nepal police club versus church boys युनाइटेडको र भोलिको खेल तपाईँहरूले Nepal APF football club versus Singling sporting club Sikkim India बीच प्राप्त गर्नुहुनेछ। हाम्रो टिकटको लागि गेट 1 बजे नै खुल्ला भइसक्नेछ। तपाईँहरूले आएर
ल भाइले चित्त तान्न आँटेछ। ल कसलाई फोन पर्छ, कसको पर्यो भाग्य चम्क्यो।
LBD Jhapa women's gold cup 2082 यो भाग्यशाली विजेता बन्न सफल नाम रहेको छ, नम्बर रहेको छ 9825 र नाम रहेको छ मौसम बोगटी। यदि तपाईँ हुनुहुन्छ भने कृपया स्टेजमा आएर यो सम्पर्क गरेर लिन सक्नुहुनेछ।
मौसम
एउटा एन्ड्रोइड मोबाइल फोन र एउटा टिकट प्राप्त गर्दै हुनुहुन्छ Mausam Bogati, mobile number 918226, Mausam Bogati. यदि मौसम बोगटी यदि सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आइसक्नु भएको छ। धेरै धेरै बधाई छ यहाँलाई। यहाँले प्राप्त गर्नुभएको छ एन्ड्रोइड मोबाइल फोन र भिआइपी टिकट यहाँ रहेको छ। प्रमुख अतिथिज्यूको हातबाट यो पुरस्कार वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हातबाट 64 एम रहेछ, मेरो जस्तै रहेछ।
यो चिट्ठा को खेल्न पाइन्छ भन्दाखेरि यहाँ जो टिकट काटेर यहाँभित्र छिर्नुहुन्छ नि 200, 100, 1000 रुपियाँको, त्यसमध्येमा एकजनाले जित्न सक्नुहुन्छ एउटा फोन।
घरबाट गरिसक्छ तिमी, जहीँ पनि सपोर्ट सकिन्छ।
दमकमा जुन मेला लाग्दैछ त्यसो स्पेसल भिआइपी सिट एउटा टिकट छ होइन।
चिट्ठाबाट पार्नु भएको छ।
यो चाहिँ दमकको मेला घुम्न पाइन्छ अनि मोबाइल पनि टिकट काटेर भित्र पस्यो भने चिट्ठाबाट जित्न सकिन्छ।
हो यता हेरौँ, हो गया। स्टार्ट भइसकेको छ यहाँ चाहिँ गेम, हाफ पछिको दोस्रो राउन्ड।
18 गते चाहिँ स्पेसल गेम छ नेपालको एफएफ भर्सेस इन्डियाको सिक्किम छ होइन। उहाँ त्यो गेम चाहिँ यस्तो बब्बाल हुन्छ नि, सबैजना आएर हेरिदिनु होला त्यो गेमलाई होइन। अनि भएन भने गोल नेपाल लाइभ, गोल नेपाल भन्ने च्यानलबाट युट्युबमा लाइभ हेर्न सकिन्छ। उहाँले चाहिँ युट्युबमा लाइभ हालिराख्नु भएको छ होइन।
ओ
सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर होइन। अर्जुन भट्टराई 2024लाई पनि सब्सक्राइब गरिदिइराख्नु होला। त्यो च्यानलमा पनि गेमको स्पेसल स्पेसल भिडियोहरू आउँछ होइन।
यहाँ फेरि एक गोल लगाइसकेको छ नेपाल पुलिसले होइन। सिबिआईलाई एक गोल लगाइदिइसक्नु भएको छ। दोस्रो गोल लाउन सफल भइसक्नु भएको छ। अहिले गोल कसले लगायो? मिना देवाले गोल लगाइसक्नु भएको छ होइन। पुलिसको 3 गोल लगाइसक्नु भएको छ होइन। अर्को नै गोल लगाइसकेको छ यहाँ। मोरङको घर जाने हुनुभयो। रेखाले अर्को नि गोल लगाइन्छ, अर्को गोल धेरै बढाइदियो। गोल गोल गोल, अर्को नि गोल लगाइसकेको छ यहाँ। 5 गोल भएन, पुलिसको 5 गोल, यताको 0।
नेपाल पुलिस क्लबको तर्फबाट पुनः अर्को गोल र गोल गर्ने खेलाडी फेरि पनि जर्सी नम्बर 34 मिना देउवा।
घर बिना देवा
यो सँगसँगै खेलको स्थिति Nepal police club 5, church boys United 0।
फेरि रेखाले गोल हानिसकेको छ होइन। अहिले चाहिँ कस्तो दामी 80 मिनटमा फेरि रेखाले गोल गरेको छ, 6 गोल भयो, हाफ दर्जन पुग्यो सबलाई। 6 गोल भइसकेको छ यहाँ चाहिँ।
नेपाल पुलिस क्लबको तर्फबाट पुनः अर्को गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 9 फेरि पनि रेखा पौड्याल।
ल्याउँदै होला। 5 टाइम सक्न चाहिँ 5 मिनट बाँकी छ होइन। पेनल्टी पाएको छ यहाँनिर। सेटोले हानेछ र गोल लाउन सकेन। यता चाहन्छ र गोल लाउने। ओ अर्को गोल लाइन्छ। गोल हान्नै पाएन बिचराले। कर्नर भएको छ फेरि यहाँ।
केटीलाई फेरि यस्तो प्लेयर चाहिरहेछ कि छैन नि त।
पूजाले हान्नु आँटेको, पूजाले हान्न आँट्नु भएको छ यहाँ। Goal goal goal. Time सकिसकेको छ यहाँ चाहिँ होइन। फाइनली गाइस यहाँ टाइम सकिसकेको छ अहिले। नेपाल पुलिसले गेम जितिसक्नु भएको छ होइन, फाइनल यतिखेर सेमी फाइनलमा पुग्नु भएछ। अब
र यो विसल सँगसँगै एलबिडी झापा महिला गोल्ड कप 2022 नेपाल पुलिस क्लबको तर्फबाट जर्सी नम्बर 34 जसले आफ्नो टिमको लागि 5 गोल गर्दै आज विजेता बन्न सफल मिना देउवा।
मिना देवारीले म्यान अफ the match पाउँदै हुन्छ यहाँ होइन। म्यान अफ the match पाउन सफल हुनुभएको छ।
हार्दिक बधाई छ मिना देउवा, जसले आफ्नो व्यक्तिगत 5 गोल गर्दै टिमलाई 8-0 को अग्रता सँगसँगै विजेता बन्न सफल भएको छ।
ओ
र प्लेयर अफ the match रु 15,000 सँगसँगै यो ट्रफी प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यू र यो प्लेयर अफ the म्याचको सौजन्यकर्ता गराज क्याफे दमकको तर्फबाट लुका राईज्यू।
manager यहाँ ठ्याक्कै गेम आजको होइन, नेपाल पुलिस भर्सेस। हजुर thank you, यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो भने धेरै धन्यवाद होइन। आजको म्याच चाहिँ सकिसकेको छ। भोलि चाहिँ एफएफ भर्सेस सिक्किमको टिम छ होइन। भोलि यो गेम बार छ भन्दै नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिले चाहिँ बाई बाई गाइस, भोलिको गेममा भेटौँ भन्दै।